Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। वर्ष 2077 नेपाली चलचित्रको लागि निराश वर्ष। नायिका ऋचा र गरिमा आमा बन्दै। चलचित्र प्रेम गीत 3 हिन्दीमा डबिङ। चलचित्र डाँडाको बरपिपलमा अभिनेता सलोन बस्नेत र चलचित्र लभ डायरिजकी नायिका रुबिना थापाको जोडी बाँधियो। वर्ष 2077लाई विदाई गर्दै नयाँ वर्ष 2078लाई स्वागत गरिरहँदा र वर्ष 77लाई पछाडि फर्केर हेर्दा वर्ष 2077 नेपाली चलचित्रको लागि निराशजनक वर्ष बन्न पुगेको छ। कोरोनाका कारण वर्ष 77मा न त दर्शकले आशा गरेका र प्रतीक्षा गरेका नयाँ चलचित्र प्रदर्शनमा नै आउन सके, न त प्रदर्शनमा आएका केही चलचित्रले सुखद व्यापार व्यवसाय नै गर्न सके। गएको वर्षको चैत महिनाको दोस्रो साताबाट लकडाउन भएपछि शून्यको अवस्थामा पुगेको नेपाली चलचित्रको बजार आजको मितिसम्म आइपुग्दा पनि पुरानो धारमा फर्किन सकेको छैन। बरु कोरोनाको त्रासले झन गाँच्दै लगिरहेको छ। कोरोनाका कारण नेपाली चलचित्र क्षेत्र अस्तव्यस्त बन्न पुगे पनि नेपाली चलचित्रको मिडिया भने नेपाली चलचित्रका कलाकारहरूको वाद विवादले गरमाइरह्यो। कतिपय कलाकारहरू बोली चिप्लदा विवादमा तानिए भने कतिपय कलाकारहरू एकअर्कासँग नै विवादमा उत्रिए। यसरी वर्ष 77मा विवादमा तानिने कलाकारहरूमा अभिनेता, निर्माता तथा निर्देशक भुवन केसी, नायिका साम्राज्ञी राजलक्ष्मी शाह, पूजा शर्मा, वर्षा राउत, श्वेता खड्का, सुषमा कार्की, निर्देशक दीपाश्री निरौला लगायत छन्। भुवन केसी र साम्राज्ञीको विवाद वर्ष 77को सर्वाधिक चर्चित विवाद बन्न पुगेको थियो। नायिका शाहले भुवन केसीले आफूलाई छायाङ्कनमा विभेद गरेको, हेरेसमेन्ट गरेको जस्ता आरोप लगाएकी थिइन् भने भुवनले साम्राज्ञीको त्यस आरोपलाई गलत भन्दै खण्डन गरेका थिए। विवाद चर्किँदै गएपछि भुवनले जिल्ला अदालतमा मुद्दा समेत दायर गरेका थिए। यो मुद्दा अहिले जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको छ। त्यसैगरी वर्ष 77को अर्को चर्चित विवाद हो नायिका पूजा शर्मा र पत्रकार प्रकाश सुवेदी बीचको विवाद। नायिका पूजा शर्माले सञ्चारकर्मी प्रकाश सुवेदीले आफूमाथि टेलिभिजन कार्यक्रम मार्फत होच्याएको भन्दै चलचित्र कलाकार सङ्घमा उजुरी दिएकी थिइन्। प्रकाशले नायिका पूजालाई दारा भएकी नायिका भनेपछि यो विवादले चर्को स्वरूप लिएको थियो। साथै नायिका पूजा शर्माले सञ्चारकर्मी प्रकाश सुवेदीलाई दिएको एक अन्तर्वार्तामा नेपालका जिल्ला र अञ्चलको सङ्ख्या उल्टो भनेपछि उनी ट्रोलको शिकार बन्न पुगेकी थिइन्। त्यसैगरी नायिका वर्षा राउतले पनि नेपालले नयाँ नक्सा जारी गरेपछि एक अन्तर्वार्ता दिने क्रममा भारतीय साथीहरूसँग कसरी कुरा गर्नु भनेपछि उनी आलोचनाको शिकार बन्न पुगेकी थिइन्। त्यस्तै निर्देशक दीपाश्री निरौला पनि महानायक विवादमा मुसिन पुगेकी थिइन्। यो वर्षको सबैभन्दा ठूलो विवादको रूपमा रहेको यो विवाद निर्देशक दीपाश्री निरौलाले एक इन्टरभ्यूमा राजेश हमाल पनि महानायक हो र भनेपछि उनी विवादमा तानिएकी थिइन्। यो विवादले उग्र रूप लिँदै गर्दा पछि नायक राजेश हमालले माफी दिन भनेपछि यो विवाद सकिएको थियो। त्यस्तै यो वर्ष नायिका सुषमा कार्की र पत्रकार उत्सव रसाइली बीचको विवादले पनि चर्को रूप लिन पुगेको थियो। काठमाडौँको एक क्लबमा आरती खड्काले आफूमाथि कुटेको र उत्सवले आफूलाई गाली गरेको भन्दै नायिका सुषमाले प्रहरी प्रभाग दरबारमार्गमा उजुरी दिएपछि यो विवादले केही दिन ठुलै चर्चा पाएको थियो। त्यसैगरी नायिका श्वेता खड्का सिन्धुपाल्चोकको माझी बस्तीमा निर्माण भइरहेको एकीकृत माझी बस्तीको विषयमा विवादमा तानिन् भने दीपाश्री निरौला मुन्द्रेको कमेडी क्लबबाट बाहिरिएपछि जितु नेपाल छक्का पन्जा टिमबाट बाहिरिएको भन्ने विषयले पनि चर्चा पाउन सफल भयो, जुन विवाद अझै सुल्झिएको छैन। नेपाली कथानक चलचित्र झोलाकी नायिका गरिमा पन्त पनि आमा बन्ने भएकी छिन्। चलचित्र झोला, मनले मनलाई छुन्छ, प्रीतिको फुल, रङ्ग बैजनी, ठुली पराई लगायतका चलचित्रहरूमा अभिनय गरी नेपाली चलचित्रको बजारमा एउटा छुट्टै पहिचान बनाउन सफल भएकी नायिका गरिमाले आफू गर्भवती भएको र आमा बन्ने तयारीमा रहेको जानकारी सामाजिक सञ्जाल मार्फत दिएकी हुन्। उनले सामाजिक सञ्जालमा केही तस्बिरहरू सार्वजनिक गर्दै सृष्टिबाट सृष्टिकर्ता जीवनको अर्को सुन्दर अध्यायमा प्रवेश भनेकी छिन्। विवाहपछि पतिका साथ बेल्जियममा बस्दै आएकी नायिका गरिमा पन्तले विक्रम सम्वत 2077 को अन्तिम दिन आफ्नो आधिकारिक इन्स्टाग्राम एकाउन्टमा गर्भवती भएका फोटोहरू सेयर गरेकी थिइन्। विक्रम सम्वत 2073 को वैशाखमा बेल्जियममा बस्ने व्यवसायी हरि शर्मासँग विवाह गरेकी नायिका गरिमाले आफ्नो वैवाहिक जानकारी दिनु अगाडि नै आफूले बेल्जियममा व्यापार सुरु गरेको बताएकी थिइन्। नायिका गरिमाले विक्रम सम्वत 2070मा रिलिज भएको चलचित्र बाट राष्ट्रिय अवार्डसहित सार्क फिल्म फेस्टिभलमा उत्कृष्ट अभिनेत्रीको अवार्ड समेत जित्न सफल भएकी थिइन्। त्यस्तै अर्की नायिका ऋचा शर्मा पनि आमा बन्ने भएकी छिन्। नायिका ऋचाले पनि आफू आमा बन्न लागेको जानकारी सामाजिक सञ्जाल मार्फत दिएकी हुन्। उनले श्रीमान दिपेक्ष राणासँग रुखमा पानी हाल्दै गरेको तस्बिर राख्दै फेसबुकमा लेखेकी छिन्, आमाले भन्नुहुन्थ्यो आफ्नो सन्तान भएपछि थाहा पाउँछस्। आज त्यही कुरा स्मरणमा आइरहेको छ। एउटा जीवनलाई आफ्नो गर्भमा हुर्काउने सौभाग्य पाउँदा आज शब्दमा आफ्नो भावनाहरू पोख्न सकिरहेको छैन। आज आफ्नो धड्कनभन्दा कोही अरूको धड्कन म भित्र प्यारो आभास भइरहेको छ। आज तपाईँहरूमाझ यो खुसी बाँड्न पाउँदा सम्पूर्ण महसुस भइरहेको छ। एउटा जीवनलाई स्वरूप दिएर जीवन्त बनाउन पाउनु सायद साँच्चै नै सौभाग्यको कुरा हो। त्यही प्यारो जीवनको स्वागत गर्दै घरको दैलोमा म र मेरो श्रीमानले यो सजीवनको रुख रोप्दैछौँ। यो नयाँ जीवनको आगमन र यो रुखको अटुट साथ सधैँ बनिरहोस् भन्ने तपाईँहरू सम्पूर्णको आशीर्वादको अपेक्षा गर्दछु। मेरी आमा पनि पर क्षितिजबाट भन्दै हुनुहुन्छ होला, छोरी आज ठुली भई। अभिनेता प्रदीप खड्का अभिनीत दर्शकमाझ बहुप्रतीक्षित चलचित्र हो प्रेमगीत 3, जुन चलचित्र पहिलोपटक नेपालसँगै भारतमा पनि रिलिज हुने भएको छ। चलचित्र प्रेमगीत 3 का निर्माण टिमले यो चलचित्रलाई नेपाल र भारतमा एकसाथ प्रदर्शन गर्नका लागि हिन्दी भाषामा पनि डबिङ गराएका छन्। चलचित्रको हिन्दी भाषामा डबिङ बाहुबलीका कलाकारहरूले गरेको निर्देशक सन्तोष सेनले बताएका छन्। निर्माता सेनले चलचित्रको हिन्दी भाषामा डबिङ समेत सकिएको पनि जानकारी दिएका छन्। 200 वर्ष अघिको प्रेम कहानीलाई पर्दामा उतारेको स्वर्गीय चेतन गुरुङ र सन्तोष सेनले संयुक्त रूपमा निर्देशन गरेको यस चलचित्रको डबिङको क्रममा बलिउड कलाकारले समेत चलचित्र प्रेमगीत 3 को प्रशंसा गरेको बताइएको छ। बलिउड कलाकारको सकारात्मक प्रतिक्रियाबाट उत्साहित बनेका निर्माता सेनले चलचित्रको कथा अनुसार लोकेसन र कलाकारको अभिनयले चलचित्रलाई सफल बनाउने दावी समेत गरेका छन्। चेतन गुरुङ र मन्दीप गौतमको लेखन रहेको चलचित्रमा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, सुनिल थापा, शिव श्रेष्ठ, सन्तोष सेन, माउसे गुरुङ, प्रेमपुरी, नवनायक मनिष राउत, अनुभव रेग्मी, सुजल बस्नेत, समृद्धि साई ठकुरी, योगिसा खत्री, लक्ष्मी बर्देवा, क्रिजल गौतम लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्र डाँडाको बरपिपलमा अभिनेता सलोन बस्नेत र चलचित्र लभ डायरिजकी नायिका रुबिना थापाको मुख्य भूमिका रहने भएको छ। गत वर्षको चैत महिनाको दोस्रो हप्तामा शुभमुहूर्तको साथसाथै एक गीतको छायाङ्कन समेत सम्पन्न भएको उक्त चलचित्रका लागि नायिका रुबिनालाई निर्माण पक्षले अनुबन्धित गरेसँगै अब उक्त चलचित्रमा सलोन र रुबिनाको जोडीलाई देख्न पाइने भएको हो। निर्देशक शोभित बस्नेतको निर्देशनमा बन्न लागेको यस चलचित्रमा शिव श्रेष्ठ, गौरी मल्ल, सलोन बस्नेत, राजीव जङ बस्नेत, यसराज गहतराजको मुख्य भूमिका रहनेछ। बुढा सुब्बा म्युजिकको प्रस्तुतिमा निर्माण हुन लागेको चलचित्र डाँडाको बरपिपलमा अभिनेता शिव श्रेष्ठ र अभिनेत्री गौरी मल्लले 20 वर्षपछि एकसाथ अभिनय गर्दैछन्। अभिनेता शिव र अभिनेत्री गौरीले 20 वर्ष अगाडि चलचित्र धर्म सङ्कटमा एकसाथ काम गरेका थिए। सुशान्त प्रजापतिको छायाङ्कन, रामकाजी घिमिरेको लेखन, शिव मुखिया र अर्जुन पोखरेलको सङ्गीत, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन, गोविन्द राईको नृत्य, नवराज गिरीको गीत रहेको चलचित्रको छायाङ्कन काठमाडौँ, कालाबाङ पूर्व र से फोक्सुण्डो तालमा गरिने बताइएको छ। चलचित्रको छायाङ्कन सेड्युल 75 दिनको रहेको निर्देशक बस्नेतले जानकारी दिएका छन्।